स्याउको फुल फुल्दैछ यिनीहरू, बल्ल अहिले स्याउको फुल फुल्दैछ। अब भोलि पर्सि यहाँ लटर रममा चाहिँ स्याउ फल्छ। हेर्नु साथीहरू, क्या शानदार घर हेर्नु त, यसरी बगैँचा बनाएर चट्ट राखेको, यसरी ढुङ्गा चाहिँ ढुङ्गा यसरी ठाडो बनाएर वाल बनाएर राखेको छ, कस्तो सजाएर यहाँ कति राम्रो हेर्नु त। वाह यार, यस्तो शानदार घर बनाएको छ गाउँको घर, देख्न सक्नुहुन्छ हजुरहरूले। साथीहरू आज चाहिँ बजार जाने भनेर निस्केको होइन, ड्युटी स्युटी अफ भएर 5 बजे ड्युटी अफ भएर चाहिँ बजार जाने भनेर निस्केको थिएँ, तर गाडी ठ्याक्कै छुट्यो कि। गाडी 6:10 को गाडी थियो, 6:10 को गाडीमा तपाईँको ठ्याक्कै भ्याउने गरी निस्केको थियो रुमबाट त। तर के गर्नु हो, के भन्छ, पर्स चाहिँ कपडा चेन्ज गरेर फुत्त निस्केको, हिजो अस्ति लगाएको प्यान्टमा कपडामा चाहिँ प्यान्टमा चाहिँ उसमा गोजीमा परेछ त्यो पर्स। अनि पर्स लिन जाँदा फेरि फर्किँदा गर्दा गाडीले भ्याट्टै छोडिहाल्यो। अनि कहाँ गयो, कहाँ जाने, के गर्ने होइन, के बजार जाने, अब जाने कुरै भएन। अनि त्यही भएर अब म चाहिँ यतै अब सानो एउटा भिडियो बनाउनु त भन्ने सोचेर बसिरहेको छु होइन। अनि यहीँको अब टाइम पास यसो यतैकै भिडियो बनाउँ, यहाँको रहन सहन, यहाँको वातावरणको बारेमा अब यसो भिडियो बनाउनु त भनेर म सानो भिडियो बनाउन लागेको छु। हेरेर साथ दिनु होला है साथीहरू। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नभुल्नु होला, लाइक सेयर कमेन्ट पनि गर्न नभुल्नु होला, के कस्तो हुन्छ भिडियो होइन। अनि यहाँको चाहिँ बाटो चाहिँ टु लेनको मात्रै छ कि होइन, गाउँ हो यो गाउँको बाटो, तैपनि यस्तो गाउँमा गाउँ नै भए पनि अब यहाँ गाउँको रहन सहन चाहिँ एकदमै राम्रो हुन्छ कि यहाँको बस्ती परिस्थिति होइन, अब बसाइहरू एकदम सुनसान, एकदम विकसित नै भनौँ न, हाम्रो नेपालको कन्टेन्ट्समा चाहिँ एकदम विकसित नै हो होइन। यता हेर्नुभयो भने सबै अब पुरानो घरहरू छ होइन। यता चाहिँ कम्पनी, पहिला यो कम्पनी रहेछ, यो अब कम्पनी बन्द भएको रहेछ यता होइन। यस्तो हुन्छ गाउँतिरको घरहरू है, पुरानो झाप्रा झुप्रीहरू हुन्छ होइन। यता हेर्नुभयो भने यतातिर छ है यसरी होइन। अनि ठ्याक्कै अब घाम पनि अस्ताउन लागेको छ, तर सिन चाहिँ दामी देखेको छ है साथीहरू। ठ्याक्कै ल हेर्नु सक्नुहुन्छ। अनि यता हेर्नुभयो भने ठुलो खालको कम्पनी पनि छ यता। यो म चाहिँ अहिले कम्पनीकै नजिकै हो, कम्पनीबाट 5-7 मिनटको फरक हो होइन। यता हेर्नु भने अब यहाँ चाहिँ बर्खामा भए चाहिँ अब खोलै बग्छ होइन। अहिले चाहिँ हिउँद भएको कारणले गर्दाखेरि सफा मात्रै गरिरहेछ होइन। यस्तो छ साथीहरू होइन, यहाँको घरहरू भयो होइन। तर घर चाहिँ यस्तो हुन्छ होइन यहाँका मान्छेहरूको, गाडी चाहिँ फेरि शानदार गाडी चढेको हुन्छ कि यहाँका मान्छेहरूले। ल हेर्नुहोस् न, नेपालमा टक्सन गाडी चढेको हुन्छ नि। नेपालमा भए त यहाँ त कति कति पर्छ यसको टक्सनको, अब नेपालमा बस्ने साथीहरूलाई त, चढेको साथीहरूलाई त थाहा होला होइन। यस्तो महँगो गाडी चढ्छ कि फेरि यहाँ घर चाहिँ झाब्रा झुप्री हुन्छ, तर गाडी आयो, तर गाडी चाहिँ स्ट्यान्डर्ड चढ्छ यहाँको मान्छेहरूले। यताबाट गाडी आउँदैछ। यता हेर्नुभयो भने कम्पनी छ है, फलामको कम्पनी हो होइन, फलामको कम्पनी यस्तो दामी छ कम्पनी। पाइपको कम्पनी हो, हाम्रो कम्पनी नजिकैको रहेछ।
यहाँतिर त अब त्यति आइन्न, नजिकै भयो भने अब बसमा गइन्छ, बसमै आइन्छ। अब त्यति अब हिँडेर हिँडिन्न क्यारे त्यति साह्रो, त्यही भएर त्यति थाहा पनि छैन कि। यस्तो दामी छ यो चाहिँ भित्र छिर्ने गेट, यहाँ यस्तो दामी गेट बनाएको हुन्छ। घर बनाएको हुन्छ, यस्तो टाइपले घर बनाएको हुन्छ होइन। अनि घरमा यस्तो अब वेट गर्नको लागि, यस्तो रेस्ट गर्नको लागि यस्तोहरू बनाएको हुन्छ उनीहरूको आफ्नै पारामा। ल हेर्न सक्नुहुन्छ। स्ट्यान्डर्ड पुरानै घर हो भने राम्रो बनाएको छ कि, यस्तो छ। घरतिर छिर्ने बाटो छ होइन, अब सानो वान वेकै बाटो हो, तर घर छ यतातिर घर होइन। घरको चाहिँ पछाडितिर यस्तो फुलहरू रोपेको हुन्छ, हेर्नु है, यस्तो दामी फुल, ल हेर्नु सक्नुहुन्छ होइन। घरको वरिपरि घरको पछाडितिर यस्तो फुल रोपेको हुन्छ कि। यसरी लसुन हेर्नु त कति हराभरा भएको छ लसुन। ओ my God, कस्तो रहर लाग्दो लसुन भएको छ हेर्नु त। ल हेर्नु, यो सबै त्यो यता हेर्नुभयो भने तपाईँको के हो, स्याउ हो होइन, स्याउको रुखहरू हो यो चाहिँ। यो भोलि पर्सि यो स्याउको रुख हो यिनीहरू चाहिँ होइन। स्याउको फुल फुल्दैछ यिनीहरू, बल्ल अहिले स्याउको फुल फुल्दैछ। अब भोलि पर्सि यहाँ लटरम्म चाहिँ स्याउ फल्छ हेर्नु साथीहरू। ल हेर्नु, यतातिर हेर्नुभयो भने घर यसरी घरको वरिपरि चाहिँ यस्तो सजाएको हुन्छ हेर्नुहोस् त। यो ओरिजिनल हो नि त। फेरि यता यिनीहरू सबै ओरिजिनल हो, प्लास्टिकको होइन। फेरि कुनै ठाउँमा त प्लास्टिकको हुन्छ नि होइन, प्लास्टिकको जस्तै गरेर राखेको हुन्छ नि त। क्या शानदार घर हेर्नु त, यसरी बगैँचा बनाएर चट्ट राखेको। यसरी ढुङ्गा चाहिँ ढुङ्गा यसरी ठाडो बनाएर वाल बनाएर राखेको छ, कस्तो सजाएर यहाँ कति राम्रो हेर्नु त। वाह यार, यस्तो शानदार घर बनाएको छ। लाउरेहरूले बनाएको छ नि, काठमाडौँतिर नि लाउरे बस्तीतिर यस्तै देखिन्छ नि त होइन। ल हेर्नुहोस्, यता हेर्नुभयो भने एउटा चर्च छ होइन, चर्च। यहाँ चाहिँ अब शनिबार आइतबार चाहिँ पुरा प्याक हुन्छ होइन। अब यतिखेर त अब सबै गइसकेको अवस्था हो मान्छेहरू होइन। यो त साँझको बेला हो नि त, त्यही भएर यसरी सजाएको छ हेर्नुहोस् त बाटो। यहाँभित्र छिर्ने ठाउँमा, चर्चको भित्र छिर्ने ठाउँमा क्या दामी बगैँचा बनाएको छ क्या। ल कोरियन घर है यो चाहिँ, गाउँको घर यस्तै हो होइन, गाउँको घर देख्न सक्नुहुन्छ हजुरहरूले। ए कति आनन्द छ। यहाँ चाहिँ साकुरा पनि फुलेको छ, साकुराको फुलहरू एउटा मात्रै बोट छ होइन। अब लगभग लगभग साकुरा फुल पनि फुल्ने बेला भएको हो होइन। कतै कतै त फुली पनि सक्यो होइन। यहाँतिर चाहिँ भर्खर फुल्न थालेको छ, फुलेर झर्ने बेला हुन लाग्यो अब। यता देख्नुभयो भने हाम्रो कम्पनी है यो चाहिँ। अहिले चाहिँ म कम्पनीको वरिपरि नै छु कि, त्यही भएर यो हाम्रो कम्पनी हो यो।
सक्नेछ साथीहरू। यता हेर्नुभयो भने सानो अब अँध्यारो अँध्यारो पनि भइसक्यो होइन। अब लगभग लगभग रात पनि परिसक्यो नि त। यहाँ त कति पो बज्यो, ठ्याक्कै तपाईँको 7 बजेर 3 मिनट भयो होइन, बेलुकाको 7 बजेर 3 मिनट भयो। त्यही भएर यो अलिकति साँझ साँझ भएको कारणले गर्दाखेरि भिडियो पनि सायद क्लियर नआउन सक्छ होइन। साथीहरूले अब राम्रो मानेर हेरिदिन सक्नुहुनेछ। यता एउटा फिलिपिन साथीले बाई बाई गरेर जाँदैछ बिचरा। जे जस्तो हुन्छ होइन, साथीहरूले हेरिदिनु हुनेछ भन्ने आशा गरेको छु होइन, मन पराइदिनु हुनेछ भन्ने आशा गरेको छु। अब कुनै दिन अब फुर्सद भएको बेलामा, टाइम मिलेको बेलामा राम्रो भिडियोहरू बनाएर अपलोड गर्ने जमर्को गर्नेछु साथीहरू होइन। भिडियोलाई यदि मन पराउनु भयो भने लाइक सेयर कमेन्ट गरिदिनु होला। र यदि नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गर्न पनि नभुल्नु होला है भन्दै यो भिडियोलाई अन्त्य गर्न चाहन्छु। हस् त धन्यवाद। Bye bye everyone, take care.